धैर्य धारण गर्ने शक्ति प्रदान गर्नु भनी आजीमा आजी खेससँग प्रार्थना गर्दै परिवारजनमा संवेदना पनि प्रकट गर्दछौँ। र हिजो सुरु भएको पितृकार्य भोलि समापन हुनेछ। आज दोस्रो दिन हाम्रो समाजको चलन चल्ती अनुसार हामीले यो छ्याटो नाच स्यार्गा अहिले प्रदर्शन गरिरहेका छौँ। यहाँ सहभागी हुनुभएका सम्पूर्ण दाजुभाइहरू, दिदीबहिनीहरू सबैलाई धन्यवाद दिँदै अघि नै अध्यक्षले ज्यूले भनिसक्नु भएको छ, खाना खुलिसकेको छ। समाजको सदस्य महानुभावहरू, बाहिरबाट आउनुभएका इष्टमित्रहरू जो पनि खाना खाएर मात्रै गइदिनु होला, प्रसादको रूपमा खाना ग्रहण गरेर गइदिनु होला भन्ने परिवारजनले तपाईँहरूलाई अनुरोध गर्नुभएको छ। तसर्थ खाना खाएर मात्रै गइदिनु होला। र हाम्रो समाजको छ्याटोको लागि कर्ताहरूको तर्फबाट दान हामीलाई प्राप्त भइसकेको छ। हाम्रो उहाँको जेठी छोरी गङ्गा गुरुङ र कान्छी छोरी प्रिया गुरुङ र घर मैले सम्पूर्ण परिवार भने घर परिवारको तर्फबाट हाम्रो यो छ्याटो स्यार्गालाई रु 60,500 रुपियाँ दान स्वरूप प्राप्त भएको छ। उहाँहरूको सम्पूर्ण परिवारलाई एकमुष्ट रूपमा धेरै धेरै धन्यवाद। र आउँदो दिनमा उहाँहरूको परिवारमा राम्रो हुँदै जाओस्, शान्ति हुँदै जाओस्, यस्ता नराम्रा दिनहरू आइ नलागोस् भन्ने कामना गर्दै यस सन्दर्भमा हाम्रो छ्याटो गुरु चित्रबहादुर गुरुङलाई सम्मान गरिदिनु हुन म
सोल्टी।
उहाँ हाम्रो माइला दाई केशबहादुर गुरुङ, हाम्रो बिनुको बाबालाई म आग्रह अनुरोध गर्न चाहन्छु। र कान्छबा पहिले हाम्रो काकालाई सम्मान गरिदिनु होला।
पसिना नआउने गरी। खोइ तपाईँले त एक मग पानी खटाएर आएछु कि म त्यो।
त्यसै गरी बिनुको बाबा माइला दाईको तर्फबाट हाम्रो छाँटुलाई र 1000 रुपियाँ दान स्वरूप प्राप्त भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। ल हाम्रो दाई, ल हुन्छ, ल हाम्रो कान्छबा छाँटो गुरु चित्रबहादुर गुरुङलाई दाईले सम्मान गर्नुभयो, कृपया छोडेर जाऊ। त्यसै गरी भीमबहादुर गुरुङज्यूको तर्फबाट पनि हाम्रो छाँटुलाई रु 1000 रुपियाँ प्राप्त भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। भीमबहादुर। यो बिचमा अहिले म अन्य दानवीरहरूको नाम क्रमबद्ध रूपले सुनाउँदै जानेछु। दाई नानीहरूको केही कुरा छ कि हाम्रो तपाईँहरूको केही कुरा राख्ने, हाम्रो समाजको लागि राय सल्लाह सुझाव या तपाईँहरूको मनमा लागेको कुराहरू केही छ भने?
हेलो आदरणीय जय गुरुङ समाज अध्यक्षजी अनि सचिवज्यू, सबै सम्पूर्ण हाम्रो समाजको सदस्य सबैलाई चाहिँ यसरी सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो हृदयबाट। तपाईँहरूले सबै कुनै पनि दुःख सुखको काममा यसरी मद्दत गर्दै परिवारलाई, दुःख पर्ने परिवारलाई मद्दत गर्दै आउनुभएको छ। कुनै कुरामा मेरो पनि कहिले गल्ती होला के होला, त्यसको लागि चाहिँ मलाई माफ गरिदिनुहोस् है। तर हाम्रो समाजले चाहिँ धेरै नै मद्दत यसरी पुऱ्याइराखेकोमा तपाईँहरूलाई अहिले पनि मेरो आमाको पितृ कार्यमा तपाईँहरूले जाँदाखेरि पनि हिजो साह्रै ढिलो भइगयो, त्यसको लागि क्षमा चाहन्छु है। रातिसम्म सबैले गएर के होस् आमाको सम्पूर्ण काम पुरा गरेर आइदिनु भयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। आज पनि यो पितृ कार्यमा तपाईँहरू सबैले मिलेर राम्रोसँग आउने पाहुनाहरूलाई सबैलाई, अब फ्यौरी पजीहरूलाई सबैलाई राम्रोसँग तपाईँहरूले उम्काइदिनु भएकोमा मेरो दुई बहिनीको तर्फबाट अनि मेरो माइलो बाबु सबैको तर्फबाट तपाईँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।
धन्यवाद। नानी गङ्गा गुरुङको तर्फबाट आफ्नो भनाइ राखेर जानुभएको छ। फेरि पनि हाम्रो तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद छ। हाम्रो समाजको परम आदरणीय संरक्षक श्री जङ्गबहादुर काका तर्फबाट रु 1000 रुपियाँ हामीलाई दान स्वरूप प्राप्त भएको छ। जङ्गबहादुर काकालाई धेरै धेरै धन्यवाद छ। देउराली मिना दाई कमलको बाबाको तर्फबाट रु 500 रुपियाँ हामीलाई प्राप्त भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। त्यसै गरी सधैँ हामीलाई माया मान्नुहुने हाम्रो बाबु तारकबहादुर गुरुङ बाबु ठोकुरीबाट रु 1000 रुपियाँ हामीलाई दान स्वरूप प्राप्त भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। त्यसै गरी समाजको पूर्व उपाध्यक्ष एवं सल्लाहकार आदरणीय दाई धनशोभा सुब्दार धनशोभा गुरुङबाट रु 500 रुपियाँ प्राप्त भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। त्यसै गरी समाजको अध्यक्ष श्री जेमप्रसाद गुरुङबाट रु 500 रुपियाँ प्राप्त भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। त्यसै गरी हवलदार मोतीप्रसाद गुरुङ हाम्रो कान्छी दिदीको हाम्रो कान्छी दिदीको श्रीमान भेना दिदी भेनाको तर्फबाट मोतीप्रसाद गुरुङ चापापानी पहिलो थाङतिरको तर्फबाट पनि हामीलाई रु 1000 रुपियाँ दान स्वरूप प्राप्त भएको छ, उहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ। त्यसै गरी मैले हाम्रो केशबहादुर दाई बिनुको बाबुको तर्फबाट 1000 प्राप्त भएको थियो, मैले सुनाइसकेको छु, उहाँलाई पनि धन्यवाद छ। त्यसै गरी भीमबहादुर गुरुङ भाचकबाट रु 1000 प्राप्त भएको थियो, मैले उहाँलाई सुनाइसकेको छु, उहाँलाई पनि धन्यवाद छ। त्यसै गरी हाम्रो भाउजू चिनी माया गुरुङको कान्छी बहिनी गान्धी गुरुङ हाल युकेको तर्फबाट हाम्रो यो छाँटोलाई रु 5000 रुपियाँ दान स्वरूप प्राप्त भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद छ। उहाँको युकेको बसाइ सुखमय होस्। त्यसै गरी टिका तमु हाम्रो काइँलो दाई कुम्भसिंह गुरुङको छोरी टिका गुरुङको तर्फबाट पनि हामीलाई रु 5000 रुपियाँ दान स्वरूप प्राप्त भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। त्यसै गरी कुमारी गुरुङ काइँलो दाईको यो कान्छी छोरी हो, हजुर जेठी छोरी, उहाँको तर्फबाट 5000 र कान्छी छोरी कुमारी तर्फबाट पनि रु 5000 गरी दुई बहिनीको तर्फबाट रु 10,000 हामीलाई दान स्वरूप प्राप्त भएको छ। उहाँहरू दुवैजनालाई हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद र आशीर्वाद छ। ल आशाहरूको तर्फबाट एकमुष्ट तर्फबाट हामीलाई दान स्वरूप रु 1000 रुपियाँ प्राप्त भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। ल्याइए दाजुभाइहरूको तर्फबाट सम्पूर्ण भाइखालको तर्फबाट हामीलाई रु 5600 रुपियाँ एकमुष्ट रूपमा प्राप्त भएको छ। उहाँहरू सम्पूर्ण ल्याइए परिवार भाइखाललाई हाम्रो तर्फबाट एकमुष्ट रूपमा धेरै धेरै धन्यवाद छ। बमबहादुर गुरुङ हाम्रो नानी गङ्गाको सम्झी सुब्दार बमबहादुर गुरुङको तर्फबाट रु 2000 रुपियाँ हामीलाई दान स्वरूप प्राप्त भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। त्यसै गरी हाम्रो काका क्याप्टेन चन्द्रप्रसाद गुरुङ र भाइ श्याम गुरुङको तर्फबाट हाम्रो छाँटोलाई रु 1000 रुपियाँ दान स्वरूप प्राप्त भएको छ, उहाँलाई पनि काकालाई पनि धेरै धेरै धन्यवाद र सेवाडो भन्दै भाइलाई पनि धेरै धेरै धन्यवाद। कमला देवी गुरुङ हाम्रो भाइ अर्जुन गुरुङको आमा, गाउँ त याङचोपट्टि भयो के अरे, उहाँको तर्फबाट हामीलाई रु 2005 रुपियाँ दान स्वरूप प्राप्त भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद छ। त्यसै गरी उहाँको बहिनी हाम्रो अर्जुन भाइको छ्यामा शान्ति गुरुको तर्फबाट पनि हामीलाई रु 2005 रुपियाँ दान स्वरूप प्राप्त भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। जङ्गबहादुर काकाको तर्फबाट 1000 रुपियाँ प्राप्त भएको थियो, मैले अघि नै उद्घोष सुनाइसकेको छु, फेरि पनि उहाँलाई धेरै धेरै धन्यवाद छ। हाम्रो समाजको उपाध्यक्ष तिलु गुरुङको उहाँ ससुरा हुनुहुन्छ। हाम्रो अङ्गको छोराछोरीको तर्फबाट पनि एकमुष्ट रूपमा हामीलाई रु 5000 रुपियाँ दान स्वरूप प्राप्त भएको छ, उहाँहरू दुवैजनालाई पनि हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद छ। त्यसै गरी कान्छी प्रियाको दुईटा छोरीहरूको तर्फबाट हामीलाई रु 2000 रुपियाँ दान स्वरूप प्राप्त भएको छ, उहाँहरू दुवैजनालाई पनि धेरै धेरै धन्यवाद छ।
एकपल्ट यहाँ भिडियो बनाउने बेलामा। त्यहाँ। कता लुकेर आएको देखाउनु पर्यो नि।
आफू कहिले आएको?
दुई महिना। कता लुकेर आएको देखाउनु पर्यो नि।
आफू कहिले आएको?
दुई महिना।